हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। अहिले चाहिँ म हटियातिर जाँदैछु तरकारीहरू किन्नका लागि। तरकारी चाहिँ आलुहरू किन्नको लागि जाँदैछु। म चाहिँ होमवर्क गर्दैछु। सानो अब सकेको
के गरेको त्यहाँ चाहिँ खास राख्न होइन, यो चाहिँ हेल्थको हो साथीहरू।
के इङ्ग्लिस
अनि यो चाहिँ अब चाहिँ मैले पेनले लेख्नुपर्छ।
हेर
म 5 क्लासमा पुगिसकेको, अनि त्यही भएर मेरो पेनले त्यही त मिलेन नि त।
अनि मेटाएको त यहाँ लेख्नु मिल्छ।
अनि त्यही भएर साथीहरू
डट पेन्सिल भए पो मेटाउनु मिल्छ।
कपीमा पेन्सिलले लेख्ने बानी हुन्छ नि त। अनि कति भयो मैले लेखेको त्यो, अनि निकै वर्ष भयो नि त त्यहाँ पेन्सिल लेखेँ। अनि फर्स्टचोटि मैले यो पेन युज गर्दाखेरि ह्यान्डराइटिङ बिग्रिने रहेछ, त्यही भएर मेरो ह्यान्डराइटिङ चाहिँ अलिक नराम्रो भएको छ पहिलेको भन्दा।
अहिले
स्वर बास्यो।
त्यो त नर्सरीको बच्चालाई पनि थाहा हुन्छ बिग्रिन्छ भनेर।
लेखेर बानी बनाउनुपर्छ नि, राम्रो हुन्छ। ल तिमीहरू पढ्दै गर है, म गएँ हटिया।
हो त्यहाँ अघि चक्लेट ल्याइदिनु है,
अनि न सानो नानीहरूले पो चक्लेट खान्छ त। के हो डेरी मिल्क स्यारी मिल्क, म जान्दिनँ,
10 रुपिस खालको चिकन स्टिक ल्याइदिनु नि त।
चिन्दिनँ तिमीहरूको चिकन स्टिक। पानी पऱ्यो आज बजारै बा लागेन अहिलेसम्म पानी पर्यो।
ऊ वन्दना दिदीहरूकोमा पाउँछ। बाई बाई मामा।
खै ल म गएको है।
ओके, हामी पढ्छौँ।
बजार नजानु हुने दिदी चाहिँ?
बजार खाइदिए
जाने हजुर यो जेन्टीमा ए
मुखो जङ्गी हल्लाउने अस्ति बेहोरा त्यो जङ्गीले हल्लाउँदै जान्छ बजार पनि जेठी।
कसले? जङ्गे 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 बजार हिँडेको दिदी, पानी परेर कस्तो बाटो हिलो बनाएछ। यता चाहिँ सुँगुर काठहरू हुन्छ है, पुरानो काठहरू ल्याइराख्नु भएको छ यतातिर।
यो ठुलो छ नि त, कति लाने त, कुन कुन लाने भन्नु?
आउनुभएछ है बजार।
पछि पछि पछ्याउँदैछु।
यतातिर आएन रहेछ त मान्छे है, आज बजार लागेन छ त्यति।
बजारै आएको छैन,
यतातिर हुन्छ, हिलो लाग्यो पानी परेर होला।
हिलोले
दिदी पनि
पानी पनि कुन खालको पानी आएको।
तरकारी झेलो छ मान्छेहरू। यो आलु कसरी दिदी? हजुर कहाँ यो बोखिमको हो? यो चाहिँ कसरी होला आलु?
आलु अब भिडियो कल चाहिँ आलु चाहिँ 45ले हो।
45ले। यो सानो खालको?
सानो खालको चाहिँ 35ले। यो 35 हो, 50 होइन, तर्सिन्छ अहिले फेरि। यो 35 र चाहिँ 45ले, 45 है।
मैले 4 केजी किनेँ है आलु चाहिँ यहाँ प्लास्टिक नल्याएको। यहाँ सिमी पनि रहेछ।
दिनु पठाउन भनेको कोठा।
सिमी चाहिँ 160ले अरे केजीको।
अनि म सुतेको पैसा दिनु कि के को पैसा दिनु तिमीहरूलाई?
सिमी कसरी हो?
म 6 बजे 5 बजे उठेर म बजारमा आएर।
म चाहिँ सिमी र आलु एकै ठाउँ लाँदैछु है, किनभने प्लास्टिक ल्याइन नि त, अनि त्यही भएर एकै ठाउँमा मिसाएर। हजुर ए हजुर अर्की आलु र बोडी लगेर हिलै हिलो भएको छ। मकै किन्नु थाल्नुभयो दिदीले?
कुहेकै मकै किन्नु पर्यो, अलिकति खालको छैन।
कुखुरा चारो पहेँलो अलिक राम्रो जस्तो छ त दिदी।
यो खाँदैन नि त फेरि, बानी हुनु पऱ्यो नि।
पहेँलो खाँदैन? ए ल पहेँलो अलिक राम्रो रहेछ नि त।
80 रुपियाँ किलो।
मकै सेतो पनि त्यसरी?
छान्छ, त्यो पनि छाने।
ए
ए होइन, सेतो त कहाँ ल्याउने?
ए मकै चाहिँ ए पहेँलो चाहिँ 80ले। ए
त्यस्तै लगे, अब बिचरा छान्छ नि कुखुराले।
कुखुराले छान्छ त, त्यो नराम्रो खाँदैन।
काहीँ पनि आएन रहेछ।
मकै यति नै, अरू ठाउँ छैन। आज पानी परेर होला हौ नआएको है।
मान्छे आएको छैन अन्त।
अँ दोकाने भन्दा किन्ने मान्छे धेर भएछ अनि चाहिँ फर्क्यौँ।
अहिले खालको पानी पनि कुन खालको हो?
परेको परेकै दिनकै पानी
बोकेरलाई नसुहाउँदाखेरि आइहाल्छ।
आइहाल्छ। कसले यो खुट्टा खोलिदिँदैछ? के आएको सन्ध्या? किन खोलिदिएको सन्ध्याको?
नानी डरो।
माम बसिसकेको? ए
डरेछ गनायो।
चामल हालेको होइन?
हाले।
अँ रहेछ, डराएछ लु भात त।
गनायो।
पानी थोरै हालेछ कि यो चाहिँ टन्नै डराएछ है, गनायो है।
के गर्नु?
तरकारी बसाइदियो नि तताउनु। पानी कति हालेर नि?
थोरै हाले।
यो चाहिँ हाम्रो तरकारी छ, यो तताउने मात्रै बाँकी। हेर्नु भने माम बसाएछ, डराएछ। माम चाहिँ डरेछ। कति पानी लायो आज?
थोरै मात्रै हाले।
कस्तो थोरै? चामल कति हालेर थोरै मात्रै हाल्यो?
एक बोटकी।
पानी अलिक लाउनु छैन र भात डढो है। अघि पनि सिटी लागेको थियो कि। यो चाहिँ सिमी है मैले लिएको, यो पनि 160 रुपियाँ केजी अरे। प्लास्टिकमा पोका भयो भने बिक्री जाँदा हो। त्यो गिलेनको बिर्कोहरू कहाँ कहाँ गयो? रहेछ। माम खाने हो। पस्किने? किन झिसिदिएको?
मलाई उठ्नु लास्ट डर लाग्यो नि त। कस्तो नमिठो बास्ना बनायो यो मासुको त।
कसलाई डराएको छ हौ, अलिक दिमाग भयो जस्तो गर न।
ल भातहरू
डरे पठाएको छ भात सबै। यस्तो कसले डरेछ अनि पो गनाउँदै रहेछ। भात झर्दैछ है।
यो कहाँ राख्नु?
तलतिरै बाहिरै राखेको भए भइहाल्थ्यो नि।
बोटकीमा पस्किनै होला नि। ओप्स ओप्स OMG, हेर्न भतभती उम्रिँदैछ अझै पनि। अनि
अनि तताएको नि हुन्छ त। डारुमा के?
डाडुले हो त, खै डाडु
केले?
उसले
के हो?
ऊ त पुन्युले।
अर्को सुप चाहिँ सजिलो हुन्छ जस्तो भन्नु।
अनि तरकारीहरू त निकाल्नु सजिलो हुन्छ नि त। एकदम अच्छा खाना पकाई हुई। हेर्नु अहिले भात डरायो।
डराइछ त नि। बस भात डढाएर हेर त कालै बनाइरहेछ। उसले त बास भात मात्रै लगाएर बसाएछ क्या हो। अनि यस्तो भात अनि डढाउँदा त
काँचो भात पनि हालेको थियो। काँचो भात एक बुटका हालेको थियो क्या।
काँचो भात अनि
अनि चामल काँचै हुन्छ नि त। चामल भन्छ, चामल। चामल।
भात चाहिँ मैले डराएको छु साथीहरू, फोनको धुनमा मम चाहिँ हट्टा गएको बेला। यो हड्डी त कहाँ मिठो हुने रहेछ। अनि अनि अर्को के? ए उमेश भन्छ होइन?
हरिकेश भन्छ अहिले।
को हो हर्केश?
पश्चिमबाट आउनु भएको नि।
पूर्वबाट चाहिँ किन नआउनु भएको अरे? भुइँमा त राख्दिनँ, चिल्लाउँछ। हड्डी मिठो छ सानो। म त टोकी टोकी खाएको। यो त तिमीलाई मिठो हुने भयो नि, तिमी खाने त। आम्बो, क्या मिठो मासु। मम्मी हड्डी खुड्डी छ भने दिनु नि। दिनु। सुप चाहिँ नहालिदिनु है, सुप नहालिदिनु। खाना हो। यसको गुदी मेरो सदा यस्तोमा गएर झन्डै म अर्को